अलरेडी मेरो आमा लोइस हो, यहाँ कतिले चिन्नुहुन्न।
अप्सना बाहिर निक्लेको छ अप्सना।
लोइस आमा, मेरो आमाले, आमा चाहिँ हामी सानो हुँदाखेरि नै आमालाई अहिले पछि सुनेको 40 सालदेखि चाहिँ होइन, 36 सालदेखि, 36 सालदेखि चाहिँ मेरो कान्छा भाइ जन्मियो। 36 साल जन्मियो कान्छा। अनि त्यहाँदेखि चाहिँ आमाले रोग लाग्यो। कस्तो रोग लाग्यो भने शरीरभरि यत्रो यत्रो यो न्युटोला हुन्छ, न्युटेला हुन्छ नि, हामी सब्जी खान्छौँ नि, त्यस्तो गाँठो आयो शरीरभरि। अनि दुख्ने बेसमारी। अनि पछि पछि त यो मुख पनि पो बाङ्गिएर यस्ता आमा त तर्साउने जस्तो भयो। आमा त म जस्तो हुनु न फेरि ठुलो टालको, अझै पनि ठुलो बुढी भएर पनि 88, 88 वर्ष भएर पनि अझै ठुलो खालको छ, हड्डीखुट्टी ठुलो, मुख पनि बाङ्गेर यस्तो भएको थियो, आँखै यता गएर कस्तो भएको थियो थाहा भएन के भयो होइन। त्यसरी अपाङ्ग भएर बस्यो। पछि त हात खुट्टै नचल्ने भयो। अनि म 96मा, छोरीहरू यो खोल्नु त। अनि बिहा भयो, बिहा 50 सालमा भयो। अनि म हङकङ गएँ। अब आमा म आउँदा चाहिँ हुँदैन होला भनेर भने। आमा 6 महिना भिजिटमा गएर आएर पनि आमा त त्यसै छ। अनि आमाको पिरले म यति सानोमा थियौँ, सुकेर सियो जत्रो भएको थियो सुकेर। अनि पछि त म आउँदा आमा त्यसै छ, भएन। अनि फेरि बुढोको 54 सालमा छुट्टीमा आयो। अनि 54 सालमा बुढो अनि कम्पाउन्ड आएको हुनाले सिलगढीको 5जना केटाहरू थियो, जवान केटाहरू थियो, छोरै छोरा 5जना। अनि मेरो चाहिँ त्यहाँ गेट लगाएको हुनाले आउन सकेन, पानी माग्नु आएको रहेछ, खानुलाई तिर्खा लागेछ। अनि छिमेकी बाहुन, शिवाकोटी बाहुन छ, अहिले छोराछोरी मात्रै छ, दाजु बितेर गयो बाहुन चाहिँ। त्यहाँनिर उसँग चाहिँ मेरो श्रीमान चाहिँ लुडो खेल्दै रहेछ। लुडो कि लुडो खेल्ने न थाहा छैन, लुडो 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 के भन्छ, अनि खेल्दै रहेछ। तिनीहरूले पानी मागेछ। अनि मेरो श्रीमानको नाम मोहन, अनि उसले भनेछ, तपाईँहरू को हुनुहुन्छ भनेछ। अनि हामी चाहिँ प्रभु ख्रीष्ट पाएको मान्छेहरू हौँ, सुसमाचार बाँडिहिँडेको भन्नुभएछ। मेरो सासू भनेको, मेरो आमा भनेको उहाँले, मेरो सासू चाहिँ 19-20 वर्ष भयो थलिएर बसेको, तिमीहरूको परमेश्वरले निको पार्छ भने लु त भन न भनेछ। हामी त धामी ओझा गर्दा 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 थाकेर पेद्दु भयौँ। त्यहीँ 10-12 वर्ष बित्यो। पछि दिल्लीबाट महिनाको अन्तिम मङ्गलबार, महिनाको अन्तिम मङ्गलबार, महिना मरेपछि अन्तिम मङ्गलबार कुन भेट्छ, त्यही दिन चाहिँ महिनाको एकपल्ट आउने मङ्गलबार, अन्तिम मङ्गलबार चाहिँ आउने दिल्लीबाट। अनि त्यतिखेर त्यो देखाउँदै थियौँ आमाले, त्यो यहाँ सबै दुख्ने, यस्तो सबै दुख्ने, यो घुँडा सबै दुख्ने। डक्टरकोमा ल्याउँदा घुँडाको डक्टर यहाँ थियो उसमा, यहीँ त्यही दिल्लीमा एकपल्ट आउने त्यो घुँडाको डक्टर, हड्डीको डक्टर ल्याउनु पर्ने। आमा ठुलो खाले, उचालेर हाल्नु पनि नसकिने बसमा, अनि ल्याउनु पर्ने है महिनामा एकचोटि। अनि त्यसले सुई दिन्थ्यो जहाँ जहाँ त्यो चारवटामा, घुँडामा दुइटै, अनि दुइटै सोल्डर सुई दिन्थ्यो, निको भएन। एकछिन 1 घन्टासम्म शीतल हुने, अनि उही दुख्ने, भगवान् मेरो प्राण जाओस् भनेर भन्नुहुन्थ्यो, प्राण पनि नजाने आमाको, भगवान्ले नलाने। आमा त कुज्जे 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 टट्टी पिसाब एक ठाउँ कति, अब यहाँ गर्मीमा मच्छर कति। अनि त्यसरी बस्यो बस्यो बस्यो। पछि होइन 50, म फेरि 55 सालमा लगत्तै अनि म फ्यामिली गएँ। फ्यामिली गएँ, तल पुगेर त पछि 4-5 महिना पछाडि मात्रै फोन गरेँ, आमा त हिँड्दैछ भन्छ। होइन, अलिकति मिस भएछ। अनि त्यो मान्छेहरूले ओके आमा कहाँ छ ल्याउनु भन्यो। अनि त्यो दिन आमा ल्याउन सकेनौँ, अर्को शनिबार, ओके अर्को शनिबार ल्याउँछु भन्यौँ। अनि अर्को शनिबार आमाले ल्याएर सुनायो भन्यो, ओके आमाले निको हुन्छ। मेरो बाबा असाध्यै बाठा थियो, अनि पहिलेदेखि नै यसमा पसायो भने निको हुन्छ, हुन्छ, हुन्छ भन्थ्यो। अनि त्यो भन्ने चाहिँ मिसनरी चर्चको मेरो भदैनीहरू छ, मिना दिदीले चिन्नु पनि हुन्छ, लाइन सुब्बा भन्छ उहाँ फ्यामिलीले, मिना दिदीले चिन्नु हुन्छ होला, त्यो जीवन सुब्बा भन्छ, रिता सुब्बा भन्छ, युकेमा छन् अहिले, उनीहरू मिसनरीको हो, उनीहरू पाएको।